ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 र अध्याय 26 र श्लोक नम्बर 50। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। श्लोक यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। एतान्य संहत्य यदा महदादीनि सप्त वै कालकर्म गुणोपेतो जगदादिरूपवेश। एतान्य संहत्य यदा महदादीनि सप्त वै कालकर्म गुणोपेतो जगदादिरूपाविश। एतान्य संहत्य यदा महदादीनि सप्त वै कालकर्म गुणोपेतो जगदादिरूपाविश। एतान्य संहत्य यदा महदादीनि सप्त वै कालकर्म गुणोपेतो जगदादिरूपाविश। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की एतानि यी असंहत्य मिलेका थिएनन्, यदा जब महतादिनी महत्तत्व अहंकार तथा पांच स्थूल तत्व
जय। एतानि असंहत्य मिलेका थिएनन्, यदा जब महतादिनी अहंकार तथा पांच स्थूल तत्व सप्त
सप्त कुल मिलाएर सात वै वास्तवमा काल समय कर्म कार्य गुण तथा तिनै गुणहरू उपेतः साथमा जगत आदि सृष्टिको उत्पत्ति अपाविशत
कुल मिलाएर सात वै वास्तवमा काल समय कर्म कार्य तथा तिनै गुण उपेतः साथमा जगदादि सृष्टिको उत्पत्ति अपाविशत
प्रवेश गर्नुभयो।
गर्नुभयो।
अनुवाद यस प्रकार छ। जब यी सारा तत्त्वहरू मिलिरहेका थिएनन् तब सृष्टिका आदि कारक भगवान काल, कर्म तथा गुणहरू सहित सात विभागहरूले युक्त आफ्नो समग्र भौतिक शक्ति महत्तत्वका साथ ब्रह्माण्डमा प्रवेश गर्नुभयो। हजुर पनि दोहोऱ्याउनु होला। जब यी सारा तत्त्वहरू
जब यी सात तत्त्वहरू
मिलिरहेका थिएनन् तब सृष्टिका आदिकारक
मिलिरहेका थिएनन् तब सृष्टिका आदिकारक भगवान
भगवान काल, कर्म तथा गुणहरू सहित
काल, कर्म र गुणहरू सहित
सात विभागहरूले युक्त
सात विभागहरूले युक्त
आफ्नो समग्र भौतिक शक्ति
आफ्नो समग्र भौतिक शक्ति
महत्तत्वका साथ ब्रह्माण्डमा प्रवेश गर्नुभयो।
महत्तत्वका साथ प्रवेश गर्नुभयो।
तात्पर्य यस प्रकार रहेको छ। कारणहरूको उत्पत्तिको उल्लेख गरे लगत्तै कपिल देव कार्यहरूको उत्पत्तिका बारेमा बताउनुहुन्छ। त्यस समय जब कारणहरू अमिश्रित थिए, पूर्ण पुरुषोत्तम भगवान आफ्नो गर्भोदकशायी विष्णु स्वरूपमा प्रत्येक ब्रह्माण्डभित्र प्रविष्ट हुनुभएको थियो। उहाँका साथ मूलभूत सात तत्व अर्थात् पञ्च महाभूत, महत्तत्व तथा मिथ्या अहंकार पनि थिए। भगवानको यो प्रवेश भौतिक जगतका परमाणुसम्म पनि हुने गर्दछ। ब्रह्मा संहिता 5:35 मा यसको पुष्टि भएको छ। अण्डन्तरस्थ परमाणु जयन्तरस्थम। उहाँ केवल ब्रह्माण्डभित्र मात्र नभएर प्रत्येक कण कणमा पनि व्यक्त हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा हुनुहुन्छ। भगवान गर्भोदकशायी विष्णु प्रत्येक कुराहरूभित्र प्रविष्ट हुनुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सबैजनालाई स्वागत छ। जुन यो श्रीमद् भागवतम रहेको छ, एकदम दिव्य ग्रन्थ रहेको छ। हाम्रो यो जुन स्कुल कलेजमा पढाइ हुन्छ त्यो पुस्तकहरूभन्दा एकदम ट्रान्सेन्डेन्टल हाई लेभलको पुस्तक हो यो भनेको। एकदम स्कुलको भनेको ग्राउन्ड लेभलको बेसिक कुराहरू, फिजिकल शरीरको बारेमा मात्रै पढाइ हुन्छ। इभन मेन्टल लेभलमा पनि, मेन्टल प्लेटफर्ममा पनि तिनीहरूले एजुकेसन दिइरहेको हुँदैन। तर यो श्रीमद् भागवतम भगवद् गीता भनेको फिजिकल भन्दा सूक्ष्म अझ के छ, मेन्टल छ। जस्तै हाम्रो तिनवटा शरीर छ, एउटा भौतिक शरीर, एउटा सूक्ष्म शरीर, एउटा आत्मा। भौतिक शरीर भनेको पञ्चभूत तत्त्वले बन्छ, पृथ्वी, जल, अग्नि, आकाश, वायु। अनि सूक्ष्म शरीर मन, बुद्धि, अहङ्कारले बन्छ र आत्मा टोटल्ली सच्चिदानन्दमय भगवानको एउटा अंश हो आत्मा भनेको। होइन, जुन स्कुल कलेजमा पढाइ हुन्छ त्यसलाई भन्नुहुन्छ हाम्रो आचार्यहरूले जडविद्या, माया र वैभव। अनि यो वान्ली शरीरको मात्रै कसरी इन्द्रिय तृप्ति गर्ने, कसरी शरीरलाई पालन पोषण गर्ने, कसरी सम्पत्ति कमाउने, अर्थ कमाएर यसलाई कसरी इन्द्रियहरू प्रयोग गरेर कसरी भोग गर्ने, इन्द्रिय तृप्ति गर्ने भनेर चाहिँ स्कुल कलेजमा पढाइ हुन्छ त्यो विषयमा, होइन। तर के छ यो भनेको, अनि स्कुल कलेजमा त्यसको एजुकेसन हेर्ने हो भने इभन मेन्टल लेभलमा पनि पढाइ हुँदैन। जुन भौतिक शरीर मात्रै छ त्यसको म्याक्सिमम् फिजिक्सकै कुरा गर्ने हो भने पनि फिजिक्समा particle, micro particle, quantum particle, यो सबै यो मेटेरियल पार्टिकलहरूको कुरा हुन्छ, एकदम सूक्ष्म पार्टिकलको कुरा हुन्छ। तर के हुन्छ, मनको बारेमा, माइन्डको बारेमा पनि उसले स्टडी गर्न सक्दैन। माइन्डको एक्टिभिटिजहरू, थिङ्किङ, फिलिङ, विलिङ, होइन, मन, बुद्धि, अहङ्कार, यिनीहरूको बारेमा चाहिँ उनीहरूले राम्रोसँग एजुकेसन दिन सक्दैनन्। त्यही भएर चाहिँ मान्छेहरू के हुन्छन्, मेन्टल रूपमा एकदम मानसिक रूपमा विचलित भएर हुन्छन्, स्थिर होइन, मानसिक रूपमा स्थिर हुन सक्दैनन्, मन शान्त हुन सक्दैन, कसरी मनलाई शान्त गराउने त्यसको बारेमा एजुकेसन दिन सक्दैनन्। तर के छ हाम्रो, इभन मैले ब्याचलर पढेपछि मैले गीता पढ्दाखेरि पनि मलाई यस्तो फिल भएको थियो कि ब्याचलर त एकदम ग्राउन्ड लेभलको रहेछ, गीता एकदम टप टप लेभलको एजुकेसन रहेछ भन्ने फिल गरेको थिएँ मैले पनि, होइन। इभन ब्याचलर पढिसकेपछि भगवद् गीता पढ्दा पनि।
त्यही भएर यो भनेको एकदम ट्रान्सेन्डेन्टल नलेज हो। अझ यो वैष्णवहरूको लागि एकदम प्रिय छ यो श्रीमद् भागवतम, भगवद् गीता। भगवद् गीता भनेको बेसिक भयो, यो श्रीमद् भागवतम भनेको अझ एडभान्स्ड हो यो भनेको। श्रीमद् भागवतम भनेको श्रीमद् भागवतम सम्पूर्ण वैष्णवहरूले नित्य रूपमा भागवत सेवा गर्नुहुन्छ, भागवतम पढ्नुहुन्छ, भागवतम कथा गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ, होइन? श्रवणम कीर्तनम गरिन्छ यो, होइन? तद्भाग विसर्गो जनताक विप्लवो अस्मिन् प्रतिश्लोकम अवध्यवत्यपि नामान्यनन्त श्रेयसं कृतान्यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। यद्यपि यसलाई एकदम क्रमबद्ध तरिकाले एकदम मिलाएर लेखिएको छैन, तर पनि यो भनेको यो जुन अहिलेको समाज छ, एकदम अव्यवस्थित समाज, असभ्य समाजमा चाहिँ क्रान्ति ल्याउने चाहिँ एउटा राम्रो ग्रन्थ हो यो भनेको श्रीमद् भागवतम। तद्भाग विसर्गो जनता समाजमा चाहिँ यसले क्रान्ति मचाउँछ। जब श्रील प्रभुपादले श्रीमद् भागवतम बोकेर अमेरिका जानुभयो अनि भागवतम भगवद् गीता पढाएर नै अमेरिकाका त्यो म्लेच्छहरूलाई, हिप्पीहरूलाई ह्याप्पी बनाउनु भयो उहाँले। यदि श्रीमद् भागवतमको फिलोसफी हुँदैन थियो, यो सिद्धान्त उनीहरूले बुझेर यसलाई एप्लाई गर्ने कोसिस नगरेको भए यो यत्रो मिसन संसारभरि प्रभुपादले यो सम्भवै थिएन। प्रभुपादले यत्रो मिसन के भन्छ संसारभरि यो मिसनलाई फैलाउनलाई सम्भवै थिएन। मान्छेले एक्सेप्टै गर्थेनन्, किनकि मान्छेहरू पढेर बुझेपछि मात्रै एक्सेप्ट गर्छन् अहिलेका मान्छेहरू, होइन? एकदम साइन्सको जमाना भने अझै एक्सपेरिमेन्ट गरेर मात्रै, होइन? उनीहरूले के गरे, उनीहरूले एक्सपेरिमेन्ट पनि गरे, अनि भगवान्को नाम जप गरे, हायर टेस्ट, अनि हिप्पीहरू एलएसडी विभिन्न ड्रग्सहरू लिने हिप्पीहरूलाई चाहिँ तिमीहरूले यो हरे कृष्ण महामन्त्रको एलएसडी लिग, होइन, यो ड्रग्स लिग, यो झन् के गर्छ, यसले हायर गर्छ, हायर आनन्द दिन्छ, अनि त्योबाट झन् हायर मात्रै जान्छ, होइन? जस्तै हामीले के भन्छ, ड्रग्स लियो भने केही समयलाई एकदम हायर जस्तो फिल हुन्छ, त्यसपछि फेरि डाउन हुनुपर्छ, होइन? फेरि उही, होइन, जस्तो अवस्थामा छ त्योभन्दा पनि तल्लो अवस्थामा पुर्याइन्छ त्यसले झन्, होइन, एकदम ह्याङ गराउँछ। तर के छ यो भनेको यसले टेस्ट हायर दिन्छ, होइन, हायर टेस्ट दिन्छ, अझै हायर टेस्टबाट तल झर्दैन कि झन् हायर हायर जान्छ, होइन? यो सिद्धान्तद्वारा प्रभुपादले जुन प्र्याक्टिकल्ली एप्लिकेसन दिनुभयो भगवानको नाम जप, होइन? सम्पूर्ण वैदिक शास्त्रको सार के छ, भगवानको नाम जप छ। यो नाम जपले चाहिँ हामीलाई हायर टेस्ट दिन्छ, यसले आनन्द दिन्छ। यो कुराले कन्भिन्स गराएर उनीहरूलाई जब जप्न लाउनु भयो तब उनीहरूले प्र्याक्टिकल्ली गर्न थाले, त्यसपछि उनीहरूले फिल गर्न थाले कि यसमा आनन्द छ, धेरै छ, सुख छ, मन शान्त छ, होइन? अनि त्यसले उनीहरूले बिस्तारै आफ्नो जीवनमा एप्लाई गरेपछि उनीहरूले के फिल गरे, ओ यसले काम गर्छ, होइन, हायर टेस्ट दिन्छ, हायर आनन्द दिन्छ भन्ने उनीहरूले फिल गरेपछि उनीहरूले के गरे, प्रचार अभियानलाई साथ दिन थाले, प्रभुपादको अभियानलाई संसारभरि यो अभियानलाई फैलाउनलाई साथ दिए उनीहरूले, र उनीहरूले आफ्नो जीवन पनि सफल गरे र अरूलाई पनि यो भगवानको प्रेम रूपी यो जुन छ भगवानको भक्ति, यसलाई चाहिँ अरूलाई पनि बाँडे। वास्तवमा यो जुन हामीले पायौँ यो अरूलाई पनि बाँड्नुपर्छ हामीले। किनकि चैतन्य महाप्रभुले भन्नुहुन्छ, हेरे देख तारेका कृष्ण उपदेश हमारा आज्ञा है गुरु होइन तारा एक छ। चैतन्य महाप्रभुले भन्नुहुन्छ मेरो आज्ञा छ तिमी गुरु बन, गुरु बन र सबै तार, यो संसारका मान्छेहरूलाई कृष्णको उपदेश दिएर तार। अनि हामी चाहिँ के गुरु बन्न डराउनुहुन्न हामी। चैतन्य महाप्रभुको आदेश छ गुरु बन्नुहोस् र गुरु बनेर अरूलाई तार्नुहोस्। गुरु बन्नु भनेको के एउटा चैतन्य महाप्रभुले दिनुभएको के हो, सेवा हो एउटा। तर उहाँले के भन्नुभएको छ, कस्तो गुरु बन भन्दाखेरि हम्बल गुरु बन, लिडर बन, तर हम्बल लिडर। उहाँले भन्नुहुन्छ तृणादपि सुनिचेन तरुरपि सहिष्णुना अमानिन मानन कीर्तनीय सदा हरि। आफूले आफूलाई सधैँ चाहिँ होइन गुरुको एउटा तुच्छ सेवक, भगवानको तुच्छ सेवक मानेर चाहिँ हामीले के गर्नु पर्यो, यो प्रभुपादको मिसनलाई अगाडि बढाउनु पर्यो। कति हुन्छन् गोष्ठ्यान भक्त, दुई प्रकारका हुन्छन्, गोष्ठ्यानन्दी र भजनानन्दी। एक प्रकारका हुन्छन् भगवानको नाम मात्रै जप्ने, प्रचार नगर्ने। हाम्रो चाहिँ के हो, प्रचार गर्ने, नाम पनि जप्ने, प्रचार पनि गर्ने। मेन भनेको हाम्रो प्रचारको संस्था। अनि हामी चाहिँ के गर्छौँ, जति जानेछौँ त्यति अरूलाई सिकाउँदै जान्छौँ। हामी एकदम जानेर एकदम हाइली एडभान्स भएपछि मात्रै म प्रचार गर्छु, साधन गरेर म 20-30 वर्ष मजाले साधन गर्छु त्यसपछि प्रचार गर्छु होइन कि हामीले जति जानेछौँ, हामीले आएर जति सुन्यौँ होइन, अनि त्यति नै अरूलाई भनेर हामीले जे प्र्याक्टिस गरिरहेछौँ त्यही नै अरूलाई सिकाएर चाहिँ यो जति जानेछौँ त्यति अरूलाई सिकाउँदै आफू पनि एडभान्स हुन्छ र अरूलाई पनि भक्तिमा जोड्न सकिन्छ। हाम्रो अभियान चाहिँ प्रचारको अभियान हो। त्यही भएर चैतन्य महाप्रभुले गुरु बन भन्नुभएको छ, हामी गुरु बनेर सारा संसारलाई कृष्णको उपदेश दिएर तार्नुपर्छ हामीले। अनि हाम्रो जुन यो श्रीमद् भागवतम छ यसले चाहिँ आत्मा होइन के छ, मेन्टल लेभल र आत्माको लेभल होइन, अनि फिजिकल लेभल सबैको एजुकेसन दिन्छ यसले। जस्तै सृष्टिको कुरा भइरहेछ यहाँ, सृष्टि हुँदाखेरि पहिला के भयो, पहिला शब्द आयो, शब्दबाट आकाश, शब्दबाट कान इन्द्रिय, आकाश, त्यसपछि यसलाई पर्सिभ गर्ने इन्द्रिय कान, त्यसपछि सबटलबाट सटल हुँदै चाहिँ सृष्टि हुँदै आयो। सबसे पहिला शब्द, त्यसपछि आकाश, कान, अनि यिनीहरूको मिश्रणद्वारा आकाशबाट वायु, वायुको अनि स्पर्श, स्पर्शबाट वायु, वायुबाट त्वचा, त्वचाबाट अनि रूप, त्यसपछि रूपबाट अग्नि, अग्निलाई देख्नको लागि आँखा, आँखाको सृष्टि भयो। अनि त्यसपछि अग्निपछि जल, जलको के छ, स्वाद छ, जलको गुण स्वाद, स्वादबाट जल, जलबाट जललाई टेस्ट गर्नलाई जिब्रो, अनि त्यसपछि जिब्रोपछि गन्ध, त्यसपछि पृथ्वीको एउटा क्वालिटी हो गन्ध, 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 गन्धपछि पृथ्वी, अनि पृथ्वीपछि त्यसको इन्द्रिय, त्यसलाई पर्सिभ गर्ने इन्द्रिय के छ, नाक, गन्ध नाकले होइन। यो सबै गरेर अनि यहाँ के भनेको छ, सबै कारण आफ्नो कार्यमा विद्यमान हुन्छ भनेको छ। जस्तै पृथ्वीको कारण जल भयो होइन, जल चाहिँ जलको कार्य चाहिँ पृथ्वीमा पनि व्याप्त हुने भयो। यसरी अनि आकाश, वायु, अग्नि जति छ यिनीहरू चाहिँ यो पृथ्वीको कारण भयो सबै। त्यही भएर पृथ्वीमा चाहिँ सम्पूर्ण कुराहरूको पाँचवटा माथि जति चारवटा कुराहरू थिए उनीहरूको क्वालिटीहरू चाहिँ पृथ्वीमा हुने भयो। यसरी चाहिँ सृष्टि हुँदै छ, पृथ्वी सृष्टि भयो होइन, पृथ्वी भएर यो सम्पूर्ण 24 एलिमेन्ट सहित 25 चाहिँ केलाई भनिन्छ, 25 काललाई 25 एलिमेन्ट भनिन्छ भगवानको काल शक्ति। त्यसपछि 26 चाहिँ परमात्मालाई भनिन्छ होइन। यसरी चाहिँ सम्पूर्ण यो सांख्य फिलोसफीको चाहिँ 24 एलिमेन्टको बारेमा चाहिँ सृष्टिको कुरा गरिन्छ होइन। यो अनि मन, बुद्धि, अहङ्कार, त्यसपछि सतोगुणी मनबाट, सतोगुणी अहङ्कारबाट मनको उत्पत्ति हुन्छ होइन, रजोगुणी अहङ्कारबाट बुद्धिको, तमोगुणी अहङ्कारबाट विभिन्न यो पञ्चभूत तत्त्वहरूको आदिको सम्पूर्ण सृष्टिको एक एक तत्त्वको कसरी सृष्टि भयो भनेर सम्पूर्ण वर्णन छ यहाँनिर। आजको प्रसङ्गमा यहाँ के भइरहेको छ भन्दाखेरि सारा तत्त्वहरू लिएर चाहिँ भगवान के गर्नुभयो अरे होइन, ब्रह्माण्डमा प्रवेश गर्नुभयो। भगवान यहाँ ब्रह्माण्डमा प्रवेश गर्दै हुनुहुन्छ। यो ब्रह्माण्ड चाहिँ कसरी उत्पत्ति हुन्छ भन्दाखेरि जब महाविष्णु हुनुहुन्छ, महाविष्णु भन्दा पनि अगाडि त भगवान श्रीकृष्ण हुनुहुन्छ, कृष्णबाट बलरामजी, बलरामजी हुँदै चतुर्व्यूहहरू, सङ्कर्षण, वासुदेव, प्रद्युम्न, अनिरुद्ध सङ्कर्षण हुँदै, सङ्कर्षणको पनि महासङ्कर्षण हुँदै महाविष्णु हुँदै त्यसपछि यो भौतिक संसारको सृष्टि हुन्छ। महाविष्णु जब कारणोदकशायी सागरमा शयन गरिराख्नुहुन्छ, उहाँको शरीरबाट अनन्त कोटि ब्रह्माण्डहरू होइन अन्डाको रूपमा चाहिँ अनन्तरस्थ भनेर यहाँ तात्पर्यमा ब्रह्म संहिताको एउटा श्लोका पनि कोट गर्नुभएको छ, अन्डन्तरस्थ परमाणु चरन्तयन्तम चरन्तरस्तयन्तम। अन्डा जस्तै सम्पूर्ण ब्रह्माण्डहरू चाहिँ उहाँको शरीरको रोमकूपबाट सास हैन, महाविष्णुले सास फाल्दाखेरि सबै ब्रह्माण्डहरू क्रिएट हुन्छ। र भगवान चाहिँ हरेक यो अन्डरूपी ब्रह्माण्डमा फेरि आफै प्रवेश गर्नुहुन्छ। यो के छ यसो हेर्दाखेरि कस्तो अचिन्त्य कुरा जस्तो लाग्छ नि हैन, यो चिन्तन गर्न नसकिने, हामीले पत्याउनै गाह्रो हुने। भगवान चाहिँ के गर्नुहुन्छ अरे, आफ्नै आफूले क्रिएट गरेको अन्डाभित्र फेरि प्रवेश गरिदिनुहुन्छ अरे। जस्तै यसमा चाहिँ कस्तो यो चाहिँ भगवानको अचिन्त्य शक्ति हो। त्यो एउटा स्टोरी भन्नुहुन्छ प्रभुपादले, एउटा मोची र अनि त्यसपछि अर्को ब्राह्मणको एउटा स्टोरी भन्नुहुन्छ। त्यसमा चाहिँ एकचोटि नारद मुनि आउनुहुन्छ। नारद मुनि आउँदाखेरि बाटोमा एउटा मोचीलाई भेट्नुहुन्छ हैन, के छ कस्तो छ हालखबर यता सोध्नुहुन्छ, सब ठिक छ भन्नुहुन्छ उहाँले। अनि उहाँले सोध्नुहुन्छ, ए नारदजी हैन, भगवान के गर्दै हुनुहुन्छ त, यसो केही समाचार ल्याउनुहोस् हैन, के गर्दै हुनुहुन्छ कस्तो गर्दै हुनुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ। अझै बाटोमा जाँदाखेरि ब्राह्मणलाई पनि भेट्नुहुन्छ हैन। अनि ब्राह्मणले पनि सोध्नुहुन्छ के छ हैन, भगवानको खबर के छ हैन, भगवान के गर्दै हुनुहुन्छ भगवानको खबर, अनि म चाहिँ कति जन्मपछि ब्याक टु गडेर जान्छु त भनेर त्यो जान्न चाहनुहुन्छ। त्यसपछि उनीहरूलाई भेटेपछि अनि नारद मुनि फेरि भगवान्कोमा जानुहुन्छ। अनि भगवान्कोमा गएर सोध्नुहुन्छ यिनीहरू चाहिँ कति जन्मपछि चाहिँ ब्याक टु गडेर जान्छन् भनेर। अनि त्यसपछि नारद मुनि भगवान्लाई सोधेर फेरि फर्किनुहुन्छ। उनीहरूको ब्राह्मण र मोची दुइटालाई, मोची भनेको एकदम तल्लो स्तरको काम गर्ने भनेर बुझिन्छ समाजमा। जुन चाहिँ अनि नारद मुनिले भगवान्लाई भेटेर फेरि आउनुहुन्छ, उनीहरूलाई भेट्नुहुन्छ। भेटेपछि अनि भन्नुहुन्छ, मोचीलाई भेट्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ के गर्दै हुनुहुन्छ भगवान् भनेर। अनि त्यसपछि नारद मुनिले भन्नुहुन्छ भगवान् के गर्दै हुनुहुन्छ, सियोमा चाहिँ हैन हात्तीलाई छिराउँदै हुनुहुन्थ्यो। भगवान् चाहिँ के गर्दै हुनुहुन्छ अरे, सियोमा हात्ती छिराउँदै हुनुहुन्थ्यो। अनि यो त कस्तो अलि इम्प्र्याक्टिकल कुरा भयो नि, सियोमा त धागो सानो धागो पो छिराइन्छ त, हात्ती कसरी छिराउने होइन। अनि मोचीले के भन्नुभयो भन्दाखेरि मोचीले चाहिँ त्यसलाई पत्याउनु भयो, ओहो भगवान् त एकदम अचिन्त्य शक्तिहरूको स्वामी हुनुहुन्छ, सम्पूर्ण शक्तिहरूको स्वामी हुनुहुन्छ, भगवान्ले त जे पनि गर्न सक्नुहुन्छ नि होइन। भगवान्ले त एउटा बरको वृक्ष हुन्छ नि, बरको, त्यसको बरको वृक्षको दाना छ, त्यो सम्पूर्ण वृक्षलाई त्यो दानाभित्र पनि हाल्न सक्नुहुन्छ, त्यो सानो दाना बीजको रूपमा हाल्न सक्नुहुन्छ। सम्पूर्ण त्यत्रो बट वृक्षलाई सानो बटको सानो दानामा चाहिँ बीजको रूपमा हाल्न सक्नुहुन्छ। अनि एउटा सियोको प्वालभित्र हात्तीलाई किन घुसाउन सक्नुहुन्न भनेर मोची चाहिँ त्यो भगवानको त्यो लीला सुनेर चाहिँ भगवान मोची झन् आनन्दित हुनुहुन्छ। अनि त्यसपछि अनि नारद मुनिले उहाँलाई भन्नुहुन्छ तिमी चाहिँ यो जन्मपछि तिमी ब्याक टु गडेर जान्छौ भनेर। अनि त्यसपछि मोची एकदम खुसी हुनुहुन्छ होइन भगवानको यो लीला सुनेर। त्यसपछि उहाँ जानुहुन्छ ब्राह्मणकोमा होइन, ब्राह्मणकोमा जानुहुन्छ। ब्राह्मणकोमा के गर्दै हुनुहुन्छ त भगवान भन्दाखेरि भगवान सियोमा चाहिँ हात्तीलाई छिराइरहनु भएको छ, सियोलाई हात्तीमा छिराइरहनु भएको छ। अनि ब्राह्मणले चाहिँ पत्याउनु हुन्न, कहाँ यस्तो पनि हुन्छ, नपत्याउने कुरा गर्ने, तपाईँ झुट बोल्ने भनेर चाहिँ उहाँले पत्याउनु हुँदैन। एउटा ब्राह्मणले चाहिँ कहीँ सियोमा नै हात्ती छिर्छ त, त्यो के छ एक्सेप्ट गर्नु भएन उहाँले, भगवान्को यो अचिन्त्य शक्तिलाई चाहिँ उहाँले एक्सेप्ट गर्न सक्नु भएन। किनभने ब्राह्मण हुनुहुन्थ्यो उहाँ, भगवान्को पूजाआजामा व्यस्त हुनुहुन्थ्यो, तर पनि भगवान्को यो अचिन्त्य शक्तिलाई उहाँले एक्सेप्ट गर्नु भएन। त्यसपछि उहाँले सोध्नुहुन्छ के छ त, म कति जन्मपछि चाहिँ ब्याक टु गरेर जान्छु भन्दाखेरि तिमी यो जन्ममा मात्रै जाँदैनौ, तिमीलाई अनेक जन्म लाग्छ भनेर भन्नुहुन्छ। किन म होइन भगवान्को भजन गर्छु, म ब्राह्मण हो, भगवान्को पूजा आरती गर्छु, म त यही जन्ममा जानुपर्छ भन्दाखेरि उहाँले चाहिँ उहाँ चाहिँ किन चाहिँ त्यही जन्ममा जान सक्नुहुन्न भन्दाखेरि उहाँले चाहिँ भगवानको यो अचिन्त्य शक्तिलाई चाहिँ एक्सेप्ट गर्न सक्नु भएन। हामीले चाहिँ के गर्न सक्नुपर्छ, यदि भगवानले गर्न नसक्ने कुरा केही छ भने कहाँ त्यो भगवान कसरी हुन सक्नु भएन? भगवानले त हरेक कुरा गर्न सक्नु पर्यो नि, होइन? अनि एउटा सियोलाई सियोभित्र हात्ती पनि घुसाउन सक्नु भएन नि के भगवान, होइन? भगवान त होइन परस्य शक्ति विविधैव श्रूयते, सम्पूर्ण शक्तिहरूको स्रोत नै भगवान हुनुहुन्छ। त्यो उहाँले चाहिँ एउटा हामीले उहाँको लीलाहरू चाहिँ के छ एकदम अचिन्त्य छ, होइन? हामीले चिन्तन गर्नै सक्दैनौँ, चिन्तन मनन गरेर त्यसलाई बुझ्नै सक्दैनौँ। त्यही भएर यो शक्तिलाई चाहिँ हामीले के गर्नुपर्छ, जुन हाम्रो शास्त्रहरूमा वर्णन छ, कति कुराहरू अलि कन्ट्राडिक्सन जस्तो लाग्छ हाम्रो शास्त्रमा, यो लेखेछ तर होइन यहाँ यो पनि लेखेछ, यो पनि लेखेछ, ल अब हड्डीहरू छुनु हुँदैन, हड्डीहरू छोइन अशुद्ध भइन्छ, स्नान गर्नुपर्छ भनेछ, तर शङ्खलाई पूजा स्थानमा युज गरेछ फेरि, होइन? यो अलिक कन्ट्राडिक्सन जस्तो। अनि त्यसपछि अरू मलहरू छुनु हुँदैन भनिएको छ, होइन? तर गौमाताको गोबरले फेरि लिपिन्छ, मजाले शुद्ध हुन्छ भनिन्छ फेरि, होइन? यस्तो कुराहरू चाहिँ के छ कन्ट्राडिक्सन जस्तो लाग्छ, होइन? तर पनि यो भनेको एक्सेप्सनहरू, केही एक्सेप्सनहरू हुन्छ, जसलाई चाहिँ हामीले पूजाको रूपमा, होइन, त्यसको रूपमा चाहिँ युज गर्न मिल्छ, जुन शास्त्रमा नै वर्णन गरिएको छ। यस्तो कुराहरूलाई चाहिँ के गर्नुपर्छ हामीले, यो हाम्रो सानो भेजाले चाहिँ सानो बुद्धिले भ्याउन सक्दैन। भगवान्ले जुन शास्त्रहरू दिनुभएको छ प्रमाणिक शास्त्रहरू, त्यो प्रमाणिक शास्त्रहरूमा श्रद्धा राखेर चाहिँ, पूर्ण श्रद्धा राखेर चाहिँ यो शास्त्रमा जे लेखिएको छ त्यो सम्पूर्ण कुरा सही छ भनेर चाहिँ हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, होइन? यी कुराहरूमा चाहिँ हामीले आफ्नो बुद्धि लगाएर कहाँ यस्तो भनेर तर्क वितर्क गर्न थाल्यो भने हामी फसिन्छ। अनि त्यसपछि भगवान चाहिँ हरेक अणु अणुमा प्रवेश गर्नुहुन्छ अरे। त्यही भएर भगवान चाहिँ जस्तै परमात्माको रूपमा हाम्रो हृदयमा पनि प्रवेश गर्नुहुन्छ, होइन? अनि हरेक जीवात्मालाई चाहिँ साथ दिनलाई, साथी बन्नलाई परमात्मा भगवान यति कृपालु हुनुहुन्छ कि हामी जस्तो योनिमा जाउँ, होइन, मनुष्य योनिमा हौँ, ब्रह्माण्डको कण कणमा यत्र तत्र सर्वत्र चाहिँ भगवानले के गर्नुहुन्छ, यत्र तत्र सर्वत्र भगवानले चाहिँ शुद्ध भक्तहरूले भगवानको दर्शन गर्न सक्नुहुन्छ। जस्तै प्रहलाद महाराजले के गर्नुहुन्थ्यो, इतो नरसिंह परतो नरसिंह यतो यतो यामी ततो नरसिंह। उहाँले चाहिँ यताउता सर्वत्र चाहिँ भगवान नरसिंहदेवलाई देख्नुहुन्थ्यो। बाहिर नरसिंह, हृदय नरसिंह, हृदयमा पनि नरसिंहदेवलाई देख्नुहुन्थ्यो, बाहिर पनि नरसिंहदेवलाई देख्नुहुन्थ्यो, होइन? त्यही भएर त उहाँले के गर्नुभयो, खम्बामा पनि भगवानलाई देख्न सक्नुभयो उहाँले। अनि त्यसरी नै यशोदा माताले के गर्नुभयो, उहाँले आफ्नो कृष्णको होइन मुखभित्र हेर्नुभयो कि उहाँ के देख्नुभयो, उहाँले पुरै ब्रह्माण्ड सबै देख्नुभयो उहाँले, होइन, कृष्णको मुखभित्र, होइन। सबै कुरामा शुद्ध भक्तले के गर्छ अरे, सबै कुरामा भगवानलाई देख्छ, भगवानमा सबै कुरा देख्छ। यो चाहिँ शुद्ध भक्तहरूको लक्षण। जस्तै भगवद् गीतामा पनि भनेको छ, भगवद्गीतामा 5:18 पनि भगवानले भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गव्य हस्तिनी सुनि चैव स्वपाकित पण्डित समदर्शिन। पण्डितले समभावले सबैमा चाहिँ भगवान देख्छ उसले समान भावले। त्यो चाहिँ विद्या र विनयले सम्पन्न भएको ब्राह्मणले चाहिँ विद्या विनय सम्पन्न ब्राह्मणे गव्य हस्तिनी, ब्राह्मणमा, गाईमा, हात्तीमा, कुकुरमा अथवा कुकुर खाने चण्डालमा, सबैमा चाहिँ के छ, सबै चाहिँ भगवानको अंश हो हैन, सबैमा भगवान व्याप्त भएको चाहिँ उसले देख्छ, एकदम समदर्शी भएर चाहिँ उसले देख्न सक्छ। त्यो शुद्ध भक्तले के गर्नुहुन्छ, बाहिर भित्र सबैतिर चाहिँ भगवान जुन ब्रह्माण्डभरि नै विद्यमान भएको उहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ शुद्ध भक्तहरूको लक्षण भयो। अब शुद्ध भक्त जस्तै हाम्रो श्री चैतन्य महाप्रभुले जुन भागवत कथा गर्नुहुन्थ्यो, भागवतम सुन्नुहुन्थ्यो हैन, जगन्नाथपुरीमा गदाधर पण्डितद्वारा चाहिँ एकदम टोटा गोपीनाथमा त्यहाँ चाहिँ भागवतम श्रवण गर्नुहुन्थ्यो। उहाँले चाहिँ मेन दुईटा क्यारेक्टरको बारेमा एकदम फोकस दिएर श्रवण गर्नुहुन्थ्यो, प्रहलाद महाराज र ध्रुव महाराज। उहाँहरू चाहिँ एकदम शुद्ध भक्त हुनुहुन्थ्यो हैन। नर्मल जीवात्माबाट कसरी शुद्ध भक्ति प्र्याक्टिस गर्ने, शुद्ध भक्तको लेभलमा कसरी जाने भनेर चाहिँ प्रहलाद महाराज, ध्रुव महाराजहरूको स्टोरीबाट उहाँले धेरै यो कथाहरू सुन्नुहुन्थ्यो उहाँले। अझै प्रहलाद महाराज एउटा हैन असुर कुलमा जन्मिनु भएको एकजना व्यक्ति हुनुहुन्थ्यो, जो चाहिँ कसरी शुद्ध भक्त बन्नुभयो भन्दाखेरि श्रीमद् भागवतमको श्रवणद्वारा, यही भागवतम सुनेर नै हैन, यही भागवतम सुनेर नै उहाँ शुद्ध भक्त बन्नुभयो। जुन चाहिँ नारद मुनिले सुनाउनु भयो यो श्रीमद् भागवतम, यही भागवतम सुनेर नै उहाँ त्यो शुद्ध भक्तको हो नि त। अहिले हामीले चाहिँ उहाँको नाम रूप गुणलीलाहरूको पुरै चर्चा गर्छौँ, उहाँले उहाँको एक्टिभिटिजहरूको हैन, जुन उहाँलाई स्वयं भगवान्ले नै आएर दर्शन दिनुभयो, यिनीहरूको हामीले के गर्छौँ, गुणगानहरू गाउँछौँ, श्रवण गर्छौँ, कीर्तन गर्छौँ हैन। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, असुर कुलहरूको बच्चाहरूलाई, साथीहरूलाई, असुर साथीहरूलाई चाहिँ प्रिचिङ गर्नुहुन्थ्यो उहाँले हैन। ब्रह्मचारी गुरु के छ, हामीले चाहिँ कौमारम आचरित प्राज्ञ धर्मान भागवत, हामीले चाहिँ कुमार उमेरबाट चाहिँ भगवानको भक्ति प्र्याक्टिस गर्नुपर्छ हामीले। किन 5 वर्षको उमेरबाट पहिला, अहिले पो स्कुल आयो त, पहिला त के हुन्थ्यो, गुरुकुल थियो, अहिले स्कुल छ होइन। पहिले गुरुकुलमा 5 वर्षदेखि नै गुरुको अन्डरमा बसेर हैन, गीता पढिन्थ्यो, भगवानको नाम जप गरिन्थ्यो, भक्ति प्र्याक्टिस गरिन्थ्यो होइन, इन्द्रिय कन्ट्रोल गर्न सिकिन्थ्यो हामीले। अहिले के छ, अहिले इन्द्रिय पुरै सबै इन्द्रियहरू चाहिँ के छ, अनकन्ट्रोल छ। एउटा पतङ हुन्छ होइन, एउटा किरा हुन्छ, जस्तै यो लाइटहरूमा आउने किरा हुन्छ नि, त्यो किराहरू चाहिँ खालि त्यो उज्यालोसँग एट्र्याक्ट हुन्छन् उनीहरू। किनकि उनीहरूको चाहिँ यो आँखा इन्द्रिय छ, त्यो चाहिँ एकदम अनकन्ट्रोल हुन्छ, एकदम अनकन्ट्रोल, कन्ट्रोलमा राख्नै सक्दैन। उज्यालो देख्यो कि झ्याप्पै गयो आउँछ होइन, अनि कुनै आगो देख्यो भने आगोमा गएर झ्याम्मै आउँछ। के भने चाहिँ उनीहरूको एउटा इन्द्रिय अनकन्ट्रोल हुन्छ होइन, अनि त्यसको कारणले के हुन्छ, ज्यानै सुम्पिदिन्छन् आगोलाई होइन, प्राणै त्यागिदिन्छन् कि होइन, त्यतिसम्म होइन मत्ता हात्ती हुन्छ, मत्ता हात्ती जस्तै इन्द्रियहरू। अब त हेर्नु, एउटा मात्रै त्यो पतङ्गको त एउटा मात्रै इन्द्रिय अनकन्ट्रोल थियो, हाम्रो त 5वटा इन्द्रिय के छ, अनकन्ट्रोल छ। त्यही भएर यो इन्द्रिय 5वटा इन्द्रिय अनकन्ट्रोल भएर के भयो, हामी गृहस्थ जीवनमा गयौँ भने चाहिँ के हुन्छ, यसले हामीलाई चुल्लुमै अन्धकुवामा डुबाइदिन्छ, जहाँ चाहिँ के छ, लाइट केही छैन होइन, त्यहाँ सास फेर्नलाई पनि अक्सिजन पनि छैन, अनि खानालाई केही छैन, त्यस्तो कुवामा चाहिँ चुर्लुममा डुबिन्छ। त्यही भएर सेन्स कन्ट्रोल गर्न गुरुकुल होइन, गुरुकुलमा बसेर चाहिँ हामीले के सिक्नुपर्छ, भगवान्को भक्ति सिक्नुपर्छ। प्रहलाद महाराजले नवधा भक्ति जुन दिनुभएको छ हामीलाई होइन, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। हामीले श्रवण कीर्तन यो विधिद्वारा चाहिँ हामीले आफ्नो एक्जिस्टेन्सलाई प्युरिफाई गर्दै भगवान्को शुद्ध भक्ति प्र्याक्टिस गऱ्यो भने हामीले पनि शुद्ध भक्तिको स्टेज प्राप्त गर्न सक्छौँ। जुन प्रभुपादले यो प्लेटफर्म दिनुभएको छ, यहाँ बसेर हामीले यो भगवान्को शुद्ध भक्ति प्र्याक्टिस गऱ्यौँ, भगवान्को नाम जप होइन, बिहान चाँडै उठेर नाम जप गर्न गाह्रो के छ होइन। हामी बेलुका ढिलोसम्म मोबाइल चलायो, त्यसपछि बिहानभरि सुत्यो। त्यसको सट्टा बरु बेलुका अलि मोबाइल चलाउन कम गर्ने अथवा चाँडै सुत्ने, त्यसो बिहान चाँडै उठेर बिहानमा हैन, भगवानको नाम जप साधना गर्यो भने त्यो एउटा हामीले एकदम दिव्य लेभलको चाहिँ त्यो छुट्टै अनुभूतिहरू प्राप्त गर्न सक्छौँ, हामीले भगवानको शुद्ध भक्ति प्लेटफर्म प्राप्त गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिले विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवतम महापुराण के, श्रील प्रभुपाद के। हजुरको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।